नमस्कार, समावेशी खबरको विशेष संवाद खास प्रश्नमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। आजको अङ्कमा हामी नेपाली कङ्ग्रेसको चलिरहेको यो निर्वाचनको सिलसिलामा भरतपुर महानगरको नेतृत्व लिनका लागि नेपाली कङ्ग्रेसका नेताहरू निकै दौडधुपमा सक्रिय छन्। उम्मेदवारहरू आफ्ना कार्यकर्तालाई रिझाउने प्रयासमा छन् भने कार्यकर्ताहरू आफूले मन परेको उम्मेदवार छान्न व्यस्त छन्। यसै सिलसिलामा भदौ 27 गते भरतपुर महानगरमा नेतृत्वको लागि चुनाव पनि हुँदैछ। महानगरको नेतृत्व कसले आफ्नो पक्षमा पार्ला, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस भरतपुर महानगर समितिको सभापति पदको एकजना बलिया उम्मेदवार हिरामणी अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय नेपाल।
आराम हुनुहुन्छ?
आराम छु।
तत्कालीन भरतपुर नगरपालिकाको टोल विकास समन्वय संस्थाको अध्यक्ष भएर 5 वर्ष कार्यकाल यहाँले पुरा गर्नुभयो। अहिले पार्टीकै संरचनाको नेतृत्व हाँक्न खोजिरहनु भएको छ।
हजुर।
यो आवश्यकता हो या तपाईँको रहर हो?
यो पार्टीको लागि आवश्यकता हो। मेरो आफ्नो रहर भन्दा पनि के छ भने मैले कुनै पनि लाभको पद नलिकन नेपाली काङ्ग्रेस अहिले हामी देख्यौँ अघिल्लो 74को निर्वाचनमा, स्थानीय निर्वाचन, प्रदेश निर्वाचन, सङ्घीय निर्वाचनमा नेपाली काङ्ग्रेसको के छ भने सङ्गठन अलिकति नाजुक र कमजोर अवस्थामा देख्यौँ, मैले आफूले महसुस गरेँ। र मेरो के छ भने अब सङ्गठनलाई चुस्त दुरुस्त स्फूर्त र तन्दुरुस्त बनाएर नेपाली काङ्ग्रेसको महानगरको सङ्गठन, नेपाली काङ्ग्रेस चितवनको मेरुदण्ड भनेको भरतपुर महानगर हो, जहाँ 62.63% मतदाता टोटल चितवन जिल्लाको क्षेत्रीय प्रतिनिधि नेताहरूमध्ये 63% मतदाता भरतपुर महानगरभित्र हुनुहुन्छ। करिबन 1700-1800 को पेरिफेरीमा यहाँबाट प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। यत्रो ठुलो संरचना रहेको संस्थामा अब कमजोर आकलन गरेर जो पाए त्यहीले, जस्तो पाए त्यस्तै हिसाबले सङ्गठन हाँक्न सक्दैन। काङ्ग्रेसको नेतृत्व सबल, प्रबल र सक्षम भरतपुर महानगरलाई काङ्ग्रेसमय महानगर बनाउन मेरो उम्मेदवारी हो।
हिरामणीजी, 13औं महाधिवेशनका सिलसिलामा यहाँले तत्कालीन भरतपुर उपमहानगरमै सभापति पदको उम्मेदवार बन्नुभएको थियो, पराजित पनि हुनुभयो। त्यो बेलाको सक्षमता र अहिलेको सक्षमतामा केही फरक छ?
त्यो धेरै फरक छ। 13औं महाधिवेशनमा मैले महाधिवेशनमा भाग लिँदै गर्दा 13औं महाधिवेशनको सङ्घारमा मैले धेरै समय पछाडि मात्रै अधिवेशनको मुखमा आएर मैले आफ्नो उम्मेदवारी घोषणा गरेको थिएँ। करिब 15 दिन मात्रै थियो। म कुनै पनि मतदाता, धेरै अधिकांश 90% मतदाताको घरसम्म, मतदाताको आफ्नो उस सम्पर्कसम्म म पुग्न सकेको अवस्था थिएन। र म त्यति बेला मैले 13औं महाधिवेशनमा आम उपमहानगरवासी नेपाली काङ्ग्रेसका आदरणीय मेरा अग्रज नेतागण, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूको मन जित्न सकिनँ। किनभने उहाँहरूले मलाई के म्यान्डेट दिनुभयो भने 13औं महाधिवेशनको म्यान्डेट भनेको मैले के पाएँ भने त यो 13औं महाधिवेशनमा होइन, अब 14औं महाधिवेशनमा महानगरको नेतृत्व लिन तयार भई भनेर मलाई दिएको म्यान्डेट हो उहाँहरूले। त्यही अनुसार सो 13औं महाधिवेशनको भोलिपल्टैबाट मैले 14औं महाधिवेशनको लागि हरेक मतदाताको घर दैलोमा मैले गएको छु, मेरा भिजनहरू राखेको छु, मेरो धारणा राखेको छु। त्यो कारणले गर्दा मैले यसरी अभियानकै रूपमा एउटा लागि परेको छु।
2066देखि 71 सालसम्म टोल विकास संस्था समन्वय समितिको नेतृत्व भरतपुर नगरपालिकामा तत्कालीन अवस्थामा नेतृत्व गर्दाखेरि कतिपयले तपाईँलाई आरोप पनि लगाए, कर वृद्धिका कुरा, शुल्क वृद्धिका कुरामा हिरामणी अलि सशक्त उभिएन पनि भने। तर तपाईँहरूकै आन्दोलन स्वरूप ती निर्णयहरू पनि पछि खारेज पनि भए, यथास्थितिमा पनि रहे। त्यो बेलाको घटनाक्रम के थियो खास?
तत्कालीन अवस्थामा के थियो भने भरतपुर नगरपालिकाले करका दायराहरूलाई 1000देखि 10,000% वृद्धि गरेको थियो, जुन अहिले विद्यमान छ। अहिले महानगरमा जसरी वृद्धि गरेको छ यहाँ कोही कोही बोल्नु भएको छैन।
यदि यो बेलामा यो तपाईँहरूको टोल विकास संस्था समन्वय समिति यदि भइदिएको भए तपाईँहरूले विरोध गर्नुहुन्थ्यो?
म यदि नगर समन्वय समितिको अध्यक्ष हुन्थेँ या म कुनै एउटा पदीय दायित्व र मर्यादामा हुन्थेँ भने म यो करको दायरालाई पुरानो साबिक अवस्थामा ल्याउन सक्थेँ।
यसको मतलब तपाईँहरूको कङ्ग्रेसको पार्टीको भरतपुर महानगरको समायोजन समिति पनि थियो, त्यो समायोजन समिति बोलेन?
समायोजन समितिले कहीँ पनि आधिकारिक रूपमा लिखित रूपमा कहीँ पनि कहीँ निर्णय गरेन। उहाँ आएर के छ भने परिषदमा, नगर परिषदमा आएर सही गर्ने र पछि गएर कुनै विज्ञप्ति, एउटा सामान्य बिन्ती पत्र जस्तो स्टाइलको एउटा विज्ञप्ति जारी गर्ने काम गर्यो, त्योभन्दा बढी केही पनि गरेन। सन्दर्भ, म नगर समन्वयको अध्यक्ष हुँदै गर्दा, टोल विकास संस्था साबिक नगरपालिकाको अध्यक्ष हुँदै गर्दा बढायो, भरतपुर नगरपालिकाले बढायो, राजनीतिक दलका साथीहरू बसेर र भरतपुर नगरपालिका बसेर वृद्धि गर्यो। त्यति बेला जनप्रतिनिधि भनेको हामी नै टोल विकास संस्था, वडा समन्वय, टोल विकास नगर समन्वयका साथीहरू थियौँ। मलाई पनि त्यहाँ सही गिराउने प्रयास गर्नुभएको थियो। मैले नगर परिषदमा नै उठेर विरोध गरेको छु। यो जनताको विपक्षमा छ, यो लादिनु हुँदैन। जनताको ढाड भेचेनी गरी कर लाद्नु भनेको यो तपाईँहरूको लागि अभिशाप हो। कर नलाद्दै गर्दा र कर नतिर भन्दै गर्दा विकास पनि सँगै जान्छ, राजनीतिसँगै समाजसेवासँगै विकास पनि जान्छ र नगरपालिकासँग भएका साधन स्रोतलाई अधिक मात्रामा परिचालन गरेर नगर विकास गर्न सकिन्छ। अधिकांश आन्तरिक आय बढ्दैमा नगरपालिकाको पूर्ण रूपमा विकास हुन्छ भन्नु यो मान्यता म चाहिँ मान्दिनँ।
हिरामणीजी, मतदाताहरूले प्राय खारिलो धारिलो उम्मेदवारलाई रुचाउँछन्। जेल नेल, विभिन्न आन्दोलनहरूको नेतृत्व गरेको विभिन्न कुराहरू देखाएर मतदातालाई आफ्नो पक्षमा पार्ने प्रयास भइरहन्छन्। तपाईँलाई पनि त्यसरी जनता चिन्न चाहन्छन्।
हजुर।
तपाईँ खास को हो?
म 2044 सालमा दिव्यनगर उच्च माध्यमिक विद्यालयको नेवी सङ्घको सभापतिबाट मैले मेरो आफ्नो राजनीतिक यात्रा सुरु गरेको। उमेरको हिसाबले भन्नुहुन्छ भने म 50 वर्ष भइसकेँ। 2042-43 को जनआन्दोलनमा मैले जेल बसेको छु। त्यसपछिका काङ्ग्रेसका विभिन्न किसिमका राजाको विरुद्ध होस्, पञ्चायतका विरुद्ध होस्, अन्य शक्तिका विरुद्धमा होस्, मसाल, मण्डले लगायतका सबैको विरुद्धमा आन्दोलनमा मैले अग्रगामी स्थानमा बसेर भूमिका निर्वाह गरेको छु। मैले पदीय दायित्वमा पनि धेरै ठाउँमा बसेको छु। म बसेको ठाउँमा हेर्नुहोस्, म भरतपुर नगरपालिकामा बस्दाखेरिको अवस्थामा हेर्नुहोस्, मैले कहीँ एक पैसा पनि अनियमितता, भ्रष्टाचार, विकृति, विसङ्गति हुन हरेक कुरालाई अक्षरशः रोकेको थिएँ। हरेक जनतालाई थाहा छ, हरेक नगरवासीले ल हिरामणी अधिकारीले जनताको पक्षमा यो विषयमा बोलेन भनेर एकजना पनि मान्छेले प्रमाणसहित ल्यायो भने म कुनै पनि पदमा बस्दिनँ।
तपाईँले एउटा कुरा यसरी इङ्गित गरिरहँदाखेरि भरतपुर महानगरमा भएका जनप्रतिनिधिको विवरण म केलाउन चाहन्छु। महानगरमा कङ्ग्रेसको एकजना उपमेयर हुनुहुन्छ र कङ्ग्रेसका 13 जना वडा अध्यक्ष, 56 जना वडा सदस्य गरेर 71 जना तपाईँहरूको पक्षमा हुनुहुन्छ।
हजुर।
एमालेका 56 जना छन् र तपाईँहरूले अगाडि सारिदिएको माओवादी केन्द्रका वडा अध्यक्ष 3 जना, वडा सदस्य 4 जना र 1 जना मेयर हुनुहुन्छ।
हजुर। हजुर।
मेयर पद त तपाईँहरूले किस्तीमा दिनुभयो नि, अब फेरि यो घटना दोहोरिन्छ कि दोहोरिँदैन?
हजुर। यसमा के छ भने वडाध्यक्षमा हाम्रो कम्प्रोमाइज होइन। माओवादीबाट जितेर आउने साथीहरू 3 जना जुन वडामा हुनुहुन्छ उहाँहरूमा काङ्ग्रेससँगको, नेपाली काङ्ग्रेससँगको एलायन्समा आउनुभएको होइन। महानगरको मेयर पद चाहिँ नेपाली काङ्ग्रेसको हाम्रो शीर्षस्थ नेताहरूले एग्रिमेन्ट गरेर माओवादीलाई दिनुभएको हो। त्यो तत्कालीन अवस्थामा पनि जस्तै ललितपुरको घटना यहाँले हेर्नुहोस्, चिनीबाबु महर्जन, उहाँलाई पनि टिकट नदिएर त्यहाँ अन्य पार्टीको उम्मेदवारलाई त्यहाँ खडा गरिएको थियो। तर त्यहाँको कङ्ग्रेसले, समुच्च कङ्ग्रेसले, कङ्ग्रेसको जिल्ला स्तर, नगर स्तर, क्षेत्र स्तरको नेतृत्व कतिको सबल र प्रबल छ, कतिको परिपक्व छ, त्यहाँबाट उदाहरण हुन्छ कि त्यहाँ उम्मेदवारलाई ब्याक गरेर।
मैले बुझ्न खोजेको भरतपुर महानगरभित्र कङ्ग्रेसको केन्द्रीय टिमले भने पनि आफ्नो चुनाव चिन्ह बाहेक अन्य चुनाव चिन्हमा तपाईँको कार्यकर्तालाई भोट हाल्ने वातावरण तपाईँले बनाउनु चाहिँ बनाउनु।
म आउँदैछु त्यसमै। तत्कालीन अवस्थामा लाद दियो, मैले पटक पटक भन्ने गरेको छु। हिजो हामी मण्डलीसँग लडेको हो, हामी नेवी सङ्घ हुँदै गर्दा मण्डलीसँग लड्दै लड्दै आजको यो उमेरसम्म आएको हो र त्यसपछि हामी माओवादीको शिकार पनि नेपाली काङ्ग्रेस नै भएको हो। हाम्रा साथीहरू कतिजना अपाङ्ग हुनुहुन्छ, घाइते हुनुहुन्छ, विधवा हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, तर शीर्षस्थ नेताले लादे। तत्कालीन अवस्थामा बस्ने महानगरको नेतृत्व तहमा बसेका व्यक्तिगत रूपमा भन्नु कुनै अर्थ हुँदैन। म जस्तै व्यक्तिगत रूपमा म एउटा व्यक्ति हो, हिरामणी अधिकारी। भोलि म चुनाव जितेर मैले पदभार ग्रहण गरिसकेपछि म नेपाली काङ्ग्रेस भरतपुर महानगरको सभापति हो। सभापतिले के बोल्छ? यहाँ नीतिगत रूपमा न जिल्ला, न क्षेत्र, न नगर, न वडा काङ्ग्रेसको कुनै पनि इकाइले निर्णय गर्न सकेन। व्यक्तिगत रूपमा हामी रेणु फलानुलाई भोट हाल्दैनौँ, यो गर्दैनौँ भनेर त्यसको कुनै अर्थ हुँदैन। नीतिगत संस्थागत रूपमा निर्णय हुनु पर्यो।
संस्थागत रूपमा निर्णय आउन सकेन।
यदि म महानगर सभापति भएँ भने मैले तीनटा कुरा मात्रै भनेको छु, धेरै म गर्छु भनेर जनतासँग, महानगरवासीसँग एउटा के छ भने हरेक पार्टीको जुनसुकै पार्टीमा पनि असल र सबल नेतृत्व आयो भने आम नगरवासीलाई सेवा सुविधा पुग्ने हो। सकारात्मक सोच र सकारात्मक वेबाट त्यो नेतृत्वले हाँक्यो भने त्यसरी जाने हो। त्यो कारणले मैले पहिलो मेरो एजेन्डा के छ भने महानगर अबको 6 महिना वर्ष 6-8 महिनामा स्थानीय निकायको निर्वाचन हुँदैछ। स्थानीय निकायको निर्वाचनमा म महानगर सभापति भएपछि मैले कुनै पनि अन्य पार्टीको उम्मेद्वारलाई स्वीकार्न सक्दिनँ। म महानगरबाट संस्थागत निर्णय गराउँछु। त्यसको लागि मलाई केन्द्रीय नेतृत्वले, जिल्ला नेतृत्वले मलाई पदच्युत गरे पनि, अपदस्थ गरे पनि मलाई कुनै आपत्ति हुँदैन। मैले एउटा हिजो जेल नेल खाएर भोगेका, काङ्ग्रेसको सदस्यता लिएको भरमा निर्मम रूपमा हत्या गरिएका, कुटिएका हाम्रा शहीदहरूप्रति र हाम्रा पीडित काङ्ग्रेसहरूको प्रति न्याय भएको पक्षमा बोल्दाखेरि मेरो पद जान्छ भने मलाई कुनै आपत्ति छैन। म संस्थागत निर्णय गराउँछु। महानगरमा काङ्ग्रेस बाहेक अरूको उम्मेद्वारलाई हामी स्वीकार्न सक्दैनौँ भनेर म निर्णय गराउँछु, संस्थागत निर्णय गर्छु।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँले सभापति पद जित्नेमा ढुलमुल हुनुहुन्छ कि ढुक्क हुनुहुन्छ?
म ढुक्क, 100% म ढुक्क छु। मैले 3 वर्षदेखि 3 वर्ष
कहिलेकाहीँ बेचैन हुन्छ कि हुँदैन? उम्मेदवारहरू यति धेरै छन्, गुट उपगुटका कुराहरू चलिरहेका छन्।
होइन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दै लाग्दैन। किनभने हिरामणीले हिजो नगर समन्वयको साबिक नगरपालिकाको अध्यक्ष हुँदै गर्दा करको अघि यहाँले निकाल्नुभयो, कर बढ्यो, सम्पत्ति कर बढ्यो, घटाइदिनुपर्छ भनेर जनताको पक्षमा गएर तालाबन्दी गर्यो। खानेपानी महसुल गर्यो, गएर तालाबन्दी गर्यो। अन्य विविधहरू रजिस्ट्रेसन शुल्कदेखि हरेक कुराहरू वृद्धि गर्दा जनताको पक्षमा गएर बहस गरेको छ। त्यो कारणले म यो जनताको अभिमतबाट निर्वाचित हुने हो। कुनै एउटा व्यक्तिको आशीर्वाद, कुनै एउटा झुन्डको नेताको म पछि लाग्दिनँ। म आम भरतपुर महानगरवासी नेपाली काङ्ग्रेसका धेरै बुझेका, हिजो जेल नेल खाएका, भोगेका अग्रज मेरो नेतागणहरू हुनुहुन्छ, उहाँहरूले मलाई अवश्य न्याय गर्नुहुन्छ। त्यो हिसाबले म 100% ढुक्क छु।
हुने बिरुवाको चिलोपात भने जस्तै वडा अधिवेशन सर्वसम्मतमा भएका छन्, केहीमा चुनाव पनि भए, क्षेत्रीय प्रतिनिधिहरू पनि आइसकेको अवस्था छ। करिब 1700-1800 जनाले तपाईँलाई भोट हाल्दैछन्।
हजुर
त्यो मध्ये त ती 1700-1800 जना मध्ये केहीले तपाईँलाई रोज्लान्, केहीले नरोज्लान्।
हजुर हजुर।
चिनारी के देखिया छ?
होइन, मैले अघि पनि भनिसकेँ, 1700-1800 भोटर आउँदै गर्दा उहाँहरूको मैले मन र मत दुवै मैले जितेको छु।
साबिक चित्रवन र नारायणीतिर चाहिँ तपाईँको भूमिका दौडधुप अलिक बेसी हो
होइन, मेरो पुरानोदेखि लिएर पुरानो साबिक नगरपालिकाको एज मैले त्यति बेला जनप्रतिनिधिकै रूपमा मैले नेतृत्व गरिसकेको छु। साबिक नगरपालिकाको 14वटा वार्डमा उहाँहरू 14 वार्डको प्रत्येक घरको प्रत्येक टोलमा पुगेको छु, म प्रत्येक घरमा पुगेको छु। त्यो तत्कालीन अवस्थामा रहेका 400 टोलमा प्रत्येक टोलको कार्यक्रममा म गएको छु। प्रत्येक टोलको बाटो कस्तो छ तपाईँ सोध्नुहोस् मलाई, कुन बाटो कति मिटर छ, कति चौडा छ, म त्यो सबै भनिदिन सक्छु।
होइन? भरतपुर नगरपालिकामा त पुग्नुभयो, तर उपमहानगर र महानगर बनेपछि ती ठाउँमा पुग्नु भएन, के भन्नु खोजे?
उपमहानगर र नगर म भन्दैछु, मैले अघि पनि भने म 2044 सालमा मेरो जन्म दिव्यनगर हो, म चित्रवनको पुरानो हो, अहिले पनि मेरो जग्गा जमिन त्यहाँ छ। म 44 सालमा त्यही दिव्यनगरको माध्यमिक विद्यालयको नेवी सङ्घको सभापति भएर राजनीतिक यात्रा सुरु गरेको मान्छे। म त्यहाँको सबैसँग त्यो भेगमा पानी पर्दा कहाँनिर डुबान हुन्छ, कहाँनिर के हुन्छ, म हरेकसँग राम्रोसँग परिचित छु। र नारायणी भनेको नारायणी नगरपालिकाको कुरा गर्नुभयो, साबिक नारायणीको, साबिक नारायणी नगरपालिका र चित्रवन नगरपालिका भनेको हामीले सानै बाल्यकालदेखि नै ओहोरदोहोर गरेर त्यहाँको कुलेसो पुलेसो सबै ठाउँमा म एकदमै राम्रोसँग परिचित छु र म 3 वर्ष भयो कन्टिन्यू रूपमा हरेक जनताको, हरेक मतदाताको, हरेक मेरो अग्रज नेतागणको घर घरमा पुगेको छु।
तपाईँ हार्नुभयो भने के कारणले हार्नुहुन्छ?
एउटा कुरा के छ भने, होइन, हार्नु के कारणले भने म मेरै कमजोरी केही अझै कमी कमजोरी होला, मैले अझै केही करेक्सन गर्नुपर्ने होला भन्ने म आफूलाई गर्छु।
कल्पना गरौँ न। रुखका धेरै हाँगाहरूमध्ये तपाईँले समातेको हाँगा कतिको बलियो छ?
होइन, मेरो हाँगा भनेको मतदाता मेरो भगवान हुन्, मतदाता नै मेरो भगवान हुन्। अहिले जो क्षेत्रीय प्रतिनिधि आउनु भएको छ उहाँहरू मेरो लागि भगवान हो, उहाँहरूले अवश्य पनि न्यायपूर्ण निर्णय गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
तपाईँले नेतृत्व सम्हालेपछि भरतपुर महानगरमा कङ्ग्रेस कस्तो बनाउने सपना बोक्नु भएको छ?
हजुर, मैले एक घर एक काङ्ग्रेस, एक टोल एक मिटिङ र के छ भने मैले अघि पनि भने म के प्रतिबद्धता, अर्को प्रतिबद्धता म के जाहेर गर्न चाहन्छु भने म यो 4 वर्षसम्म महानगरको नेतृत्व गर्दै गर्दा म मेयर हुन्छु, उपमेयर हुन्छु, वडाध्यक्ष हुन्छु, नपाए वडा सदस्यमा पनि जान्छु, म जाँदिनँ,
जिल्ला समन्वय समितिको को उम्मेदवार बनायो भने जानुहुन्न?
म कहीँ पनि जाँदिनँ। मलाई सर्वसम्मत जस्तै समानुपातिक तर्फबाट सभासद दिए पनि, माननीय दिए पनि म जाँदिनँ। म 4 वर्ष सङ्गठन गर्छु, महानगरमा एक घर एक काङ्ग्रेस बनाउँछु र हरेक महिना, प्रत्येक महिना एउटा वार्डमा जस्तै के छ भने त्यहाँको 100-150 घर धुरी बराबर एउटा संस्था काङ्ग्रेसको एउटा कमिटी गठन गरेर त्यो कमिटीमा प्रत्येक महिनामा मिटिङ राखेर त्यहाँका काङ्ग्रेसका साथीहरूलाई के छ समस्या, विकासको समस्या के छ, त्यहाँको भौतिक विकास, सामाजिक विकास, आर्थिक विकास, सांस्कृतिक विकास, यी कुराहरूमा के छ उहाँहरूको सबै कुरा डाटा लिएर त्यसलाई सम्बोधन गर्ने काम गर्छु मैले।
तपाईँले यसो भनिरहँदाखेरि चितवन कङ्ग्रेसको विवरण केलाउने भने अनुमान गर्न सकिन्छ करिब 2-3 हजार कार्यकर्ताहरू अन्य दल प्रवेश गरेको अवस्था छ।
हजुर,
दल त्यागको अवस्था पनि एकदमै विडम्बनापूर्ण देखिन्छ चितवन कङ्ग्रेसका लागि। कार्यकर्ताहरू जोगाउन सक्नुहुन्छ?
होइन, के छ भने जो एउटा काङ्ग्रेस हुँ भनेर काङ्ग्रेसको चार तारा झन्डाको मर्म, बीपीको सिद्धान्त र प्रतिपादनलाई नमानिकन एउटा केही नाफा लिने हिसाबले, केही क्षणिक स्वार्थको हिसाबले कोही मान्छे कहीँ जोडिएका होलान्, ती 2-4 हजार भन्नुभयो तपाईँले, ती घटे, तर 40-50 हजार मान्छे हाम्रो काङ्ग्रेसमा प्रवेश गरिरहेछन्। हरेक ठाउँको डाटा हेर्नुहोस्, चितवन काङ्ग्रेसमा अन्य पार्टीबाट 50,000 भन्दा बढी मान्छे प्रवेश गरिसके। अबको आउने स्थानीय निर्वाचन, प्रदेश निर्वाचन, सङ्घीय निर्वाचनमा एक छत्र नेपाली काङ्ग्रेसको विजय हुन्छ।
2056 सालको आम निर्वाचन हेर्ने हो भने चितवनका चारवटै क्षेत्रमा कङ्ग्रेसले जितेको अवस्था थियो।
हजुर,
74 सालमा आएर हात लाग्यो शून्य।
हजुर,
अवस्था त यो छ नि।
यो अकस्मात एउटा यो के भन्छ अपवित्र गठबन्धन देख्नुभयो अहिले गठबन्धनको अवस्था।
त्यही अपवित्र गठबन्धन भने जस्तै यहाँहरूले कहिले हलोलाई मन पराउनु भयो, कहिले हँसिया हतौडालाई मन पराउनु भयो। ती दिन त फेरि बाँकी नै छन् नि। सत्ता गठबन्धनको कुरा चलिराखेको छ, त्यही गठबन्धनमा सरकार टिकिराखेको छ, प्रतिपक्ष दलले नेतृत्व हाँकिराखेको छ।
अघि मैले भने यो अपवित्र गठबन्धन कोदो र तोरी मिसिएपछि न पिना आयो न तेल आयो भयो। यो अहिले देख्नु भएको छ, टुक्रा टुक्रा चकनाचुर, कति टुक्रा भएको छ, टुक्रै टुक्रा छ। त्यो टुक्रा जोडिएर हामी त सिङ्गो कम्युनिस्ट एक भएर हामी कम्युनिस्टसँग, सिङ्गो कम्युनिस्टसँग लड्न चाहन्छ नेपाली काङ्ग्रेस, सिङ्गो कम्युनिस्टलाई हराउन चाहन्छ। भगवान्ले सद्बुद्धि दिएर उहाँहरू एकता गरेर हामीसँग चुनाव लड्न आए हुन्छ काङ्ग्रेससँग। अब 74को काङ्ग्रेस होइन, अब 78को काङ्ग्रेससँग आउनु पर्यो।
अब पनि भरतपुर महानगर अझ भनौँ चितवनले कसैलाई प्रधानमन्त्री बन्नको लागि, कसैलाई प्रधानमन्त्रीको बाटोमा अगाडि हिँडाउनको लागि बाहिरी जिल्लाबाट आउने पाहुना उम्मेदवारहरूको लागि स्वागत गर्ने अवस्था रहन्छ कि रहँदैन?
अब मैले भने म महानगर सभापति भइसकेपछि मैले क्षेत्रको कुरा मैले गरिनँ, त्यो क्षेत्रीय सभापतिहरूले गर्ने हो। समग्र जिल्लामा नेतृत्वलाई स्वीकार अस्वीकार जिल्ला सभापतिको कुरा हो, उहाँहरूको कुरा मैले बोलेर हुन। महानगरमा मैले किमार्थ स्वीकार्न सक्दिनँ। महानगर कमिटी नेपाली काङ्ग्रेसले अन्य उम्मेद्वारलाई काङ्ग्रेस पार्टीको बाहेक काङ्ग्रेसका कार्यकर्ताले रुखमा मतदान गर्न पाउनुपर्छ, मेरो पहिलो माग यो।
र म यो संस्थागत निर्णय गर्छु। व्यक्ति बोलेर जस्तै भन्नु होला, हिरामणिले बोलेर हुन्छ नगर सभापति, किन हुँदैन? म यहाँ रहेका 17,000 क्रियाशीलको म प्रतिनिधि हो। महानगरभित्र 17,000 क्रियाशील साथीहरू हुनुहुन्छ। म त क्रियाशीलमै मत खान जान तयार भएको मान्छे। 17,000को भोटिङ अहिले कोभिडको कारणले विशेष परिस्थितिको कारणले गर्दा यो के छ भने डेलिगेट्समा प्रतिनिधिमूलक चुनाव गरौँ भनेर आउँदा 1700-1800 भएको हो। 17,000 मतदाताको प्रतिनिधि हो म काङ्ग्रेसको। उहाँहरूको मैले मर्म र भावनालाई सम्बोधन गर्न सकिनँ भने म अर्कोचोटि कुनै पनि पदमा उठ्न लायक हुन्न। त्यो कारणले मैले भरतपुर महानगरमा संस्थागत निर्णय गराउँछु।
जस्तो तपाईँकै नामलाई केलाउने भने हिरामणि यो महँगो चिज पनि हो। पद जितिसकेपछि त्यस्तै महँगो हिसाबले जनता कार्यकर्ताका आवाजहरू सुन्नु भएन भने?
मैले अघि पनि भने, हरेक कार्यकर्ताको मर्म, भावना, पीडा, दुःख सुखमा आफै रमाउन सक्नुहुन्छ। दुःखमा पीडामा उहाँहरूको मर्म र भावनामा पूर्ण रूपमा मैले सम्मान हुने काम गराउँछु। र महानगरको काङ्ग्रेसलाई यदि म महानगर सभापति भएँ भने म काङ्ग्रेस हुँ, चितवनको भरतपुर महानगरको काङ्ग्रेस हुँ भन्दा शिर उच्च गर्वले सगरमाथा जस्तो ठाडो बनाउने म सङ्कल्प गर्दछु। त्यो
तपाईँका प्रतिस्पर्धीहरू तपाईँसँग प्रतिस्पर्धा गर्न कतिको बलिया भएर बसेका छन्, के पाउनु भएको छ?
अब त्यो उहाँहरूको कुरा हो। हेर्नुहोस्, प्रतिस्पर्धी भन्नाले हामी आन्तरिक पार्टीको हो, यो चुनाव होइन, महाधिवेशन हो हाम्रो। आन्तरिक भएको हिसाबले उहाँहरूले पनि प्रयास गर्नु, म आउँछु, मैले जित्न पाए हुन्थ्यो, मैले नेतृत्व लिन पाए हुन्थ्यो भन्ने सबै साथीहरूको आकाङ्क्षा। म मेरो प्रतिस्पर्धी साथीहरूलाई पनि म सम्मान गर्न चाहन्छु। जस्तै के छ भने अर्को एउटा कुरा, एक व्यक्ति एक पद मेरो, म एउटा पद लिइसकेपछि दुईटा तिनवटा पद लिन्न। म फेरि अर्को एउटा कुरा के भन्न चाहन्छु भने म हिजो यो पदमा थिएँ, अस्ति यो पदमा थिएँ, झन् अस्ति यो पदमा थिएँ, अनि यो अहिले म यो पदमा छु, मैले खाइपाई आएको यो हो, अब थप सेवा सुविधा यो चाहियो भन्न म जाँदिनँ। म एक व्यक्ति एक पद, अर्जुन दृष्टि भरतपुर महानगरलाई काङ्ग्रेसमय महानगर बनाउने र नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मेयर उपमेयरमा आगामी निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था मिलाउनु र यहाँ भएका नगरपालिकाभित्र भएका विभिन्न किसिमका विकृति, विसङ्गति, भ्रष्टाचारहरूलाई जनता सामु ल्याएर तिनलाई चिरेर करका दायराहरूलाई समायोजन गरेर पुनः रिभाइज गरेर पुरानै अवस्थामा फर्काउने मेरो मूल उद्देश्य त्यही नै रहनेछ।
समय र विचारका लागि आभारी छौँ।
हस्, धन्यवाद। र अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण महानगरवासी, महानगरभित्रबाट आउनुभएका नेपाली काङ्ग्रेसका सम्पूर्ण क्षेत्रीय प्रतिनिधि र वडा सभापतिज्यूहरूलाई यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र जुन मैले नेपाली काङ्ग्रेसको लागि गर्ने जुन प्रण गरेको छु, यिनलाई मैले अक्षरशः पालना गर्नेछु भन्ने म यहाँहरूसँग प्रण गर्दै, सम्पूर्णले एकपटक, अरूलाई पटक पटक दिनुभयो, धेरै ठाउँमा दिनुभयो, मलाई एकपटकको लागि महानगर सभापतिको पदको उम्मेदवारको लागि आफ्नो अमूल्य मतदान गरी मलाई अत्यधिक बहुमतले विजयी गराइदिनु हुन यहाँहरूसँग विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
समावेशी खबरको विशेष संवाद खास प्रश्नमा आज हामीले भरतपुर महानगरको सभापति पदका लागि नेपाली काङ्ग्रेसका एकजना उम्मेदवार हिरामणि अधिकारीसँग रहेर कुराकानी गऱ्यौँ। विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।